हर्क साम्पाङ संसदमै आक्रोशित भएका छन्। लिपुलेखका भारतले नाका चलाउँदा सरकार चुप बसेको भन्दै उनले कडा प्रश्न उठाए। सीमा जोगाउनु पर्ने सेना सुकुम्बासी बस्तीमा पठाइएको आरोप लगाउँदै उनले सरकारको लोकतन्त्र र संसदलाई कमजोर बनाएको टिप्पणी गरेका छन्। सरकारलाई सर्वोच्च अदालतको ठूलो झट्का लागेको छ। विश्वविद्यालयका विद्यार्थी संगठन खारेज गर्ने निर्णय तत्काल लागू नगर्न अदालतले आदेश दिएको हो। सरकारी संगठनहरूले संविधान विपरीत निर्णय भएको भन्दै रिट दायर गरेका थिए। अर्को सुनाइ नआएसम्म पुरानै अवस्थामा कायम रहने भएको छ। सहकारी पीडितलाई राहत दिने सरकारको घोषणा। समस्याग्रस्त सहकारीबाट ऋण असुल गरेर बचतकर्ताको पैसा फिर्ता गरिने सरकारले जनाएको छ। देशभर बचत फिर्ताको माग बढिरहेको बेला सरकारले कानुनी प्रक्रिया अघि बढाएर पीडितलाई रकम फिर्ता दिलाउने तयारी गरेको हो। रवि लामिछानेले आफ्नै सांसदलाई चेतावनी दिएका छन्। पुराना दलको बलिदानको सम्मान गर्नुपर्ने भन्दै उनले अनावश्यक स्टन्ट र उत्तेजित अभिव्यक्ति नदिन निर्देशन दिएका हुन्। जनताको भरोसा जोगाउन जिम्मेवार राजनीति आवश्यक रहेको भन्दै रविले पार्टीले अनुशासनमा जोड दिएका छन्। विद्या भण्डारी र केपी ओली बीच गुन्डुममा गोप्य भेटवार्ता भएको छ। स्वास्थ्य लाभ गरिरहेका ओलीलाई भेट्न पुगेको भण्डारीसँग लामो छलफल भएको बताइएको छ। पछिल्लो समय वाम एकताको चर्चा बढिरहेको बेला यो भेटलाई नयाँ राजनीतिक समीकरणसँग जोडिएको हेरिएको छ। बजेटअघि बालुवाटार र अर्थ मन्त्रालय बीच तनाव बढेको चर्चा सुरु भएको छ। प्रधानमन्त्री कार्यालयले अचानक सुझाव संकलन पोर्टल खोलेपछि नयाँ बहस सुरु भएको हो। नीति तथा कार्यक्रम अन्तिम चरणमा पुगेको बेला यस्तो कदम चालिनुलाई बजेटमा हस्तक्षेप भएको रूपमा हेरिएको छ। आज सरकारले नयाँ नीति तथा कार्यक्रमको सार्वजनिक गरेको छ। सुशासन, विकास, डिजिटल सेवा र सामाजिक क्षेत्रलाई प्राथमिकता राखिएको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको आगामी आर्थिक वर्षको योजना प्रस्तुत गर्ने तयारी गरेका छन्। विपक्षी दलको संसद सरकारमाथि एकसाथ हमला गरेका छन्। अध्यादेश, सुकुम्बासी बस्ती हटाउने निर्णय र संवैधानिक प्रक्रियालाई लिएर विपक्षी नेताहरूले सरकार अधिनायकवादी शैलीमा अघि बढेको आरोप लगाएका हुन्। संसदमा चर्को बहस भएपछि राजनीतिक माहौल थप तातेको छ। सरकारले विश्वविद्यालयमा नयाँ बोर्ड अफ ट्रस्टी मोडेल बनाउने तयारी गरेको छ। विश्वविद्यालय राजनीतिक हस्तक्षेपबाट मुक्त बनाउने भनिए पनि प्रधानमन्त्री कुलपति रहने व्यवस्था भने हटाइएको छैन। विद्यार्थी र शिक्षक संगठनमाथि नियन्त्रण बढाउने तयारीले नयाँ बहस सुरु भएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङले आफू विरुद्ध छानबिन छिटो गर्न चुनौती दिएका छन्। दोषी भए कारबाही स्वीकार गर्ने, तर निर्दोष भए झुटो आरोप लगाउनेलाई कारबाही हुनुपर्ने उनले बताएका छन्। उनको अभिव्यक्तिपछि राजनीतिक वृत्तमा नयाँ चर्चा सुरु भएको छ। एसईईको नतिजा सार्वजनिक भएको छ। यस वर्ष 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नियमित र ग्रेड वृद्धितर्फको नतिजा एकैपटक प्रकाशित गरिएको हो। नतिजापछि विद्यार्थी र अभिभावकमा उत्साह र चिन्ता दुवै देखिएको छ। सर्वोच्च अदालतका तीन असन्तुष्ट न्यायाधीशले राजीनामा नदिने भएका छन्। न्यायपालिका भित्रको विवादका बीच पनि उनीहरूको पद नछोड्ने अडान लिएका छन्। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई लिएर न्यायालयभित्र तनाव बढिरहेको बेला यो विषयले नयाँ मोड लिएको छ। प्रधानमन्त्री बालेन शाह संसद बैठक छोडेर बाहिरिएपछि एमाले कडा आपत्ति जनाएको छ। सांसदको मर्यादा र संवैधानिक संस्कारमाथि प्रश्न उठ्ने गरी प्रधानमन्त्रीले व्यवहार गरेको एमालेको आरोप छ। घटनापछि संसद र सामाजिक सञ्जाल दुवैतिर बहस चर्किएको छ। सरकारले उद्यमी र मध्यमवर्गीय परिवारलाई करमा राहत दिने घोषणा गरेको छ। आगामी आर्थिक वर्षदेखि कर संरचना परिमार्जन गर्दै आर्थिक बोझ घटाइने बताइएको छ। महँगीले थिचिएका व्यवसायी र मध्यम वर्गका लागि यसलाई ठूलो राहतको संकेत मानिएको छ।
वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले प्रधानमन्त्री बालेन शाहको कडा आलोचना गरेका छन्। सांसद बैठक छोडेर बाहिरिनुलाई उनले संसदीय मर्यादा विपरीत व्यवहार गरेको भनेका छन्। राष्ट्रपतिले समेत यस विषयमा बोल्नुपर्ने उनको भनाइपछि सामाजिक सञ्जालमा ठूलो बहस सुरु भएको छ। डोनाल्ड ट्रम्प बुधबार चीन भ्रमणमा जाँदैछन्। चिनिया राष्ट्रपति सी जिनपिङ भेट गरी व्यापार सम्झौताबारे अन्तिम छलफल गर्ने तयारी रहेको बताएको छ। इरान युद्धका कारण रोकिएको भ्रमण फेरि सुरु भएपछि विश्व राजनीति फेरि चर्चामा आएको छ। सरकारले 701 वटा सरकारी गाडी फिर्ता ल्याएको जनाएको छ। दोहोरो सुविधा लिइरहेका राजनीतिक कर्मी र पूर्व प्रशासकबाट गाडी फिर्ता गरिएको सरकारको दावी छ। राज्यको खर्च घटाउने अभियान अन्तर्गत गरिएको यो निर्णयपछि सरकारी सुविधा दुरुपयोगबारे फेरि बहस सुरु भएको छ।